पैसा बेसी लाग्यो नि तर हाम्रै बिहान बिहान चुना लाग्यो साथी हो। गुड नाइट भन्थ्यौ।
नाइट सबैजनालाई। अब म चाहिँ बेलुका उठ्छु।
फेरि पनि साथी हो नमस्कार है सबैजनालाई। योपालि भने चाहिँ हाम्रो यता गुजरात दहेजबाट चाहिँ उत्तराखण्डपट्टिको लोड भएको छ है। हिजो चाहिँ हाम्रो राति लोड भएको थियो त्यो कम्पनीबाट है। लोड पनि एकदम खतरनाक भएको छ योपालि। यत्तिको हेभी लोड र हाइट लोड भनौँ न पाएको थिएन। अहिले चाहिँ हामी भर्खर बिहान निक्लेको भनौँ न। अहिले हामी यो दहेजदेखि चाहिँ बडोदरापट्टिको यो सिङ्गल रोड छ जुन चाहिँ त्यहाँनिर छौँ। यो सिङ्गल रोड चाहिँ हाम्रो अझै 100 किलोमिटर जति गयो हुन्छ। त्यहाँबाट एक्सप्रेस रोड फेरि अलिक पसाइ हुन्छ होला। त्यहाँबाट चाहिँ हामी फेरि उता राजस्थानपट्टि पस्नुपर्ने हुन्छ है। योपालि पास गरिन्छ होला नि भाइ।
पास गरिन्छ।
हेर है, यो लामो गाडीले चाहिँ फेरि अलिकति साह्रै पर्छ नि त, अझै चाप छ नि त फेरि। यिनीहरूको बानी चाहिँ यस्तो छ नि त साथी हो, चाप दिइहाल्छ नि त गाडी।
आउनु आउनु।
झन् बेसी हिँड्यो झन् बेसी पो चाप दिन्छ त है, ओभरटेक गऱ्यो भने त सिङ्गल रोड।
तर ट्र्याक्टर पनि लाइनमा त हिरो हुनु खोज्छ नि त।
हिरै हो नि हौ मेन लाइनमा अन्त यस्तो रोडमा कुद्छ, अलिअलि चापेर हिँड्दैन फेरि। यो खालको रफ रोडमा चाहिँ अब साथी अलिकति यो खालको हाइट माल चाहिँ डर हुँदो रहेछ कि। अहिले यहाँ हेरिहाल्नुहोस्, लो गियर लगाएर चाहिँ आरामले गयो हुँदैछ। पछाडिपट्टि हेरिहाल्नुहोस् कतिको झुल चाहिँ खाँदैछ है गाडीले, हरामी झुल खाइदिँदो रहेछ नि त। त्यसै त अब हामीलाई यो गाडी त्यस्तो उयो छैन साथी, त्यसै नै अब डर लागिरहेको हुन्छ। झन् अब स्पिड हिँड्ने त कुरै आएन। हामीलाई अलिक अझै राम्रोसँगले आदत परिसकेको छैन नि त, त्यसले गर्दा हो खास चाहिँ। यो ट्याङ्करहरू देख्दा पनि पुरा डर हुन्छ है भाइ। एकपल्ट यो ट्याङ्करहरू पड्केको नि याद छ तिमीलाई?
हजुर, उयसमा पढेको नि त, कहाँ कुन चाहिँ उयस।
याद छैन होला, जयपुरमा पड्केको नि। कतिको ढिला भएछ? ढिला भएको रहेछ।
अलिक ढिलो भएको छ।
ढुङ्गा चाहिँ कति पसेछ हौ टायरमा?
ढुङ्गा त्यति पसेछ।
मुनितिर पनि हेर हेर त, उयो माल सुल्केछ नि भाइ, हो यो माल सुल्केको नि हो। यही माल चाहिँ डाउट लाग्दै थियो मलाई, यही नै सुल्केछ। आउँछ होइन तिमीलाई टाइट गर्नु?
भिडियोमा हेरेको।
खतम भएछ त अन्त। यो त यो पाराले त फेरि निकै झर्छ नि। हेर त डोरी नै सुल्केछ नि त दुईपट्टिकै। त्यो होइन यतापट्टि गर्नुपर्छ यो
पानी नै रहेछ।
हुन्छ त्यो पाराले। खै त भएन त अन्त,
यस्तो भिडियोमा गरेको त।
कस्तो पाराले त्यसरी हो र? त्यो कुन्डीमा फसाएको थियो,
हजुर।
कुन्डीमा फसाएर चाहिँ घुमाउनु त्यसलाई। अर्कोपट्टिबाट फसाउ न, अर्कोपट्टिबाट। होइन होइन, यसलाई चाहिँ यस्तो गर त, यता हाल कि यसरी हाल त, यसमा छिराउ। ल अब चाहिँ यो पाराले चाहिँ होला, यो सिस्टमले चाहिँ होला। खोइ त, होइन होइन, यो डोरीमै हाल्छ। एकछिन निकाल त, अब गर त।
खोलिन्छ नि।
त्यो त अन्त सिस्टम त बेकार देखाएको थियो क्या हौ। खै त अन्त भएन त अन्त। यो त 50-60 किलोमिटर आयौँ होला, त्यति आउँदैन। अब मालले यस्तो देखायो, यहाँबाट झन्डै अन्त 1900 किलोमिटर जाँदा त यो मालले चाहिँ कति चाहिँ दग्दी दिन्छ होला। हरेस बनायो त अन्त
अब फेरि अर्को यसको माथिबाट डोरी।
डोरी। हामीले अब यो अहिले एउटा सिस्टम चाहिँ गऱ्यौँ हो, अब यसले थाम्छ कि भन्ने हामीलाई आशा चाहिँ छ। पछाडिको डोरी ल्याएर यहाँबाट डबल डोरी लगाएर चाहिँ उतापट्टि चाहिँ क्रसिङ भनौँ न, यहाँ चाहिँ यो पाराले यतापट्टि चाहिँ गरेको छौँ हो। यसलाई डबल गरेर यहाँबाट चाहिँ यस्तो क्रसिङ ल्याएर चाहिँ पछाडि खिच मारेर चाहिँ बाँधेको छौँ। अरू त सबै ठिकै छ, कहीँ ढिला सिला त भएको छैन। ढिला छैन भन्दा डोरीहरू त अब अलिअलि त ढिला भएकै छ, तर यो माल चाहिँ अलिकति भागिदियो नि त। यो अहिले हामी आएको बाटो चाहिँ अलिकति त्यस्तै खालको थियो, खाल्टाखुल्टी होइन, सिङ्गल बाटो पुरा थियो। बिस्तारै आएको आउनु चाहिँ, र पनि अब यसरी सुल्किदियो। अब 1800-1900 किलोमिटर अझै जानु छ, के पाराले जानुपर्ने हो। बाटोमा हेरौँ कतिको तकलिफ दिने हो। पुरा स्टेप स्टेप बोरा छ, यत्तिको आयो भनेपछि त अझै सायद झर्नु पनि सक्छ यो माल। यो ट्रलीमा पनि हामीले ग्रिस गराइ पनि भएको छैन साथी हो। हरियाणाबाट कर्नाटका गयौँ, कर्नाटकाबाट गुजरात आएर यहाँ लोकलमा हेर्दा पनि ग्रिस गर्नै पाएन भनौँ न। गर्नु त अब हामीले खोजेको, गाडी लोड हुँदा मात्रै ग्रिसवाला भेट्छ हो, त्यसले गर्दा चाहिँ यहाँ हेर्नुहोस् न ग्रिस गराइ भएको छैन, पुरा सुक्खा भएको जस्तो लाग्दैछ। पछाडिको चाहिँ भयो अरे टाइट, यो मान्छेले रेन्जले अलिकति कला देखाउनु खोजेको थियो साथी हो, साह्रै उपाय चाहिँ लागेन, यताको चाहिँ भएन, पछाडिको चाहिँ गरे भन्दैछ।
हजुर, दुइटा।
लु अब हात धुव, अब हात धोएपछि चाहिँ अब तिमीले चलाउ ल गाडी। यहाँबाट उता पुरा एक्सप्रेस रोड छ। एक्सप्रेस रोड अब हाम्रो बेसी त छैन होला, त्यही 60-70 किलोमिटर चाहिँ कुदाइ हुन्छ होला। हामीलाई चाहिँ अब जबसम्म यो एक्सप्रेस रोड चाहिँ नि कम्प्लिट हुँदैन नि साथी हो, त्यतिन्जेल चाहिँ हामीलाई चाहिँ अलिकति तकलिफ चाहिँ हुन्छ। यो तपाईँहरूको मुम्बईदेखि सिधै दिल्ली जाने हाइवे रोड हो यो एक्सप्रेस। अब यो चाहिँ अलिकति जग्गा जग्गा चाहिँ बिचमा अलिकति के भएको छ भन्दाखेरि चाहिँ अब यो टनलहरू बनिँदै रहेछ है, त्यसले गर्दाखेरि चाहिँ यो अलिकति कम्प्लिट भइसकेको छैन नि त। नभए अब हामी अहिले जानुपर्ने हो उता दिल्लीपट्टि जानुपर्ने हो, यताबाट गयौँ उताबाट गयौँ पुग्नु चाहिँ दिल्ली नै पर्छ। अब यो एक्सप्रेस रोड चाहिँ त्यो बिचमा चालु हुनु थियो भने चाहिँ हामीलाई अब त्यो सिङ्गल रोडहरू यताउता हिँडिबस्नु अब प्रब्लमै थिएन, टेन्सनै थिएन होइन। अब कहिले चाहिँ हुन्छ यो कम्प्लिट, त्यहाँबाट चाहिँ एकदम दामी क्या, सन्नाटै हुन्छ। यो बिचबिचमा तपाईँहरूको राजस्थानतिर चाहिँ केही कामहरू सायद चल्दै होला, अन्त एमपीमा पनि पर्छ होइन। अन्त यहाँबाट उता फेरि महाराष्ट्रमा पनि अलिकति कम्प्लिट भइसकिसकेको छैन। यो एक सालभित्रमा चाहिँ सायद त बनिन्छ होला भन्ने चाहिँ भन्दै थियो अरू ड्राइभरहरूले भन्दा चाहिँ हो। यो चाहिँ बनिएपछि चाहिँ त्यहाँबाट चाहिँ हाम्रो दिल्ली र यता गुजरातको चाहिँ ट्रिप चाहिँ एकदम सन्नाटेदार हुन्छ क्या। अन्त त्यसले गर्दाखेरि अहिले हाम्रो 70 किलोमिटर चाहिँ जानुपर्ने हुन्छ है। दिल्ली यहाँबाट 1000 किलोमिटरै रहेछ, बोर्ड देखिहाल्नु भयो होला तपाईँले। 70 किलोमिटर अब यो मान्छेले हाँकिहाल्छ, त्यहाँबाट उता चाहिँ फेरि मेरो टर्न आउँछ। म त फेरि साथी हो त्यही हो, गाडी अलिकति कुदाउनु अल्छी अल्छी लाग्छ होइन, त्यसले गर्दाखेरि यार कन्टिन्यू प्रायः केटालाई पनि दिन्छु। अब अहिले त यो हाइटमा चाहिँ अब आफूलाई त्यति नै आइडिया छैन हो, अन्त त्यसले गर्दाखेरि चाहिँ अब सिङ्गल रोडमा चाहिँ अलिकति त्यस्तै हुन्छ र चाहिँ आराम। अब अहिले यहाँ हेरिहाल्नुहोस्, सिङ्गल रोडमा त्यत्रो आरामले आउँदा त त्यो बोरा सुल्किरहेको छ होइन भाइ,
हजुर, झनै झरेको रहेछ।
झर्छ नि अब त्यो बेसी खाल्टाखुल्टीमा गान्द्राङ गुद्रुङ कुद्यो भने त।
हजुर,
मलाई चाहिँ त्यही चाहिँ प्रब्लम लागिरहेछ। 500 मिटरमा टोल ट्याक्स भन्दैछ। हामी 50 किलोमिटर कुदेको छैन होला है भाइ, कुदेको छैन साथी हो।
कुदेको छैन।
अघि त्यहाँ जस्तो हामी चढेको त्यहाँनिर पनि टोल ट्याक्स आइहालेको थियो होइन, अहिले पनि हेरिहाल्नुहोस् टोल ट्याक्स आइहाल्यो। यो गाडीको त तपाईँहरूको नभनेको पनि अब सोचिहाल्नुहोस् न, 1000देखि उकालै पर्दो रहेछ, कोही जग्गा 2000 2500 हौ त्यत्रो त्यत्रोसम्म त हुँदो रहेछ। जस्तो रोड अब त्यस्तै क्या हो, रोड बनाएको अनुसारले पनि सायद अब उठाएको पनि होला है। कत्रो चाहिँ छ अन्त, आम्मामामा हेभी नि हो अन्त, हेभी। टोल ट्याक्सको लाइनहरू हेरिहाल्नुहोस्। अब यो चाहिँ हामी उत्रिनु आँटेको हो, यहाँ अगाडि गएपछि चाहिँ उत्राइ हुन्छ। जाउ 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 जाउ, तिम्रो अगाडि राख अलिक, जाउ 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 जाउ। यो माल निक्लेकोले चाहिँ अलिक छोला छोला जस्तो हुँदो रहेछ। जाउ जाउ जाउ, यता होइन, देब्रेपट्टि होइन, देब्रेपट्टि राखेर होइन, यता एक्सप्रेस हो नि, एक्सप्रेस याद छ कि उता ओभरटेक मात्रै हो। अहमदाबाद टु बडोदरा एक्सप्रेस हो यो। यो पनि नम्बर 1 रोड हो साथी हो, तपाईँहरूलाई मैले पहिला सायद देखाएको हो होइन। यो पनि खतरनाक रोड हो, एकदम स्पिड हिँड्छ गाडी यो रोडमा पनि। अब हामी यो रोडमा 20-30 किलोमिटर मात्रै कुद्नुपर्ने, त्यहाँबाट फेरि हामी पस्नेछौँ उता राजस्थान रोडपट्टि पस्छौँ होइन। तर राजस्थान बोर्डर त अहिले निकै टाढो नै हो। यहाँनिर देखाइहाल्यो बोर्डमा के के आएको छ। यहाँ यही जग्गा हुँदै जानुपर्छ हामी, अब उदयपुर जयपुर हुँदै चाहिँ हामी गइन्छ है उता हरियाणा। यो पुल चाहिँ खै मैले बुझिनँ है साथी, आधी मात्रै बनाइराखेको छ हो, के को लागि हो पनि, बनाउँदा बनाउँदै छोडेको हो कि न त के हो कि। दाहिनेबाट ओभरटेक गर्नुपर्ने हो, यहाँ हेर्नुहोस् न, लेफ्ट साइडबाट ओभरटेक गरेर जान्छ। मसिनो गाडीहरूले त अलिकति जग्गा पाउनै हुँदैन अन्त। अब एक्सप्रेस रोडमा हेर्नुहोस् न, अब उताबाट टक्क ओभरटेक गर्दा भइहाल्छ नि दाहिने साइडबाट, यतैबाट गर्नुपर्छ उनीहरूलाई। रोड चाहिँ जत्तिकै ठुलो बनाए पनि लास्टमा त्यही हो है, भ्याइ नभ्याइ नै हुन्छ। ऊ हेरिहाल्नुहोस्, ऊ बायाँ साइडपट्टिबाट ओभरटेक गरेर जाँदैछ हो। छ्यापछुप भयो त अन्त गाडी त, के भएको छ भने अगाडि एक्सिडेन्ट भयो कि न त रोड मेन्टेनेन्स हो कि के को चाहिँ जाम, यस्तो त नलाग्नु पर्ने हो त। हाल्यो नि गाडीले यतापट्टि बिस्तारै, अलिकति दाहिने दाहिने चेप।
जाऊ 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 जान्छ, जाऊ जाऊ जाऊ, राख राख, यतै राख। अब रोड बन्ने रहेछ नि त। जाऊ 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 जाऊ, बढाउ बढाउ बढाउ, बिस्तारै बढाउ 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 बढाउ, जाऊ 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 जाऊ, बढाउ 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 बढाउ। एक्सप्रेस दामी बनिँदै रहेछ नि त फेरि अझै। हेरिहाल्नुहोस् अब यो एक्सप्रेस रोड त यस्तो राम्रो छ होइन साथी हो, र पनि अझै पेलाइदिँदै रहेछ। मोदीको हो नि त यो गाउँ यता भाइ, फेरि नरेन्द्र मोदीको गाउँ यता अगाडि पर्छ नि त, यो अहमदाबाद साइडै हो। नरेन्द्र मोदीज्यूले अन्त खतरनाक बनाइदिएको हो। यत्तिकै त थियो होला रोड, भत्काएर अब थालिहालेछ। रोडको प्रोग्रेस त अब एक्सप्रेसमा मात्रै होला नि साथी, अब एक्सप्रेस रोड मात्रै यसरी दनादन गरिदिन्छ हो। स्टेट हाइवेहरू त यिनीहरूले त्यति साह्रो याद गरेको जस्तो लाग्दैन फेरि क्या, एक्सप्रेस रोडहरू मात्रै यिनीहरूले मजाले याद गरेको चाहिँ। अब भने चाहिँ भाइ बिसाउला एकछिन तिमी,
हुन्छ।
म त यो अलिक हल्का हल्का बनाउनु पर्यो। यो बाटो चाहिँ मलाई लाग्दैछ हामी पहिला ट्र्याक्टरहरू लोड गरेर चाहिँ हिँडेको बाटो हो। म्यापमा हेर्दाखेरि चाहिँ बाटो अलिकति सर्टकट यही देखाएको जस्तो लाग्यो है। त्यसले गर्दाखेरि चाहिँ हामी अब यो बाटो जाने कोसिसमा गर्दैछौँ। सामलाजी बोर्डर भन्ने जग्गा चाहिँ हामी पुग्नुपर्ने हुन्छ। सामलाजी बोर्डर चाहिँ तपाईँहरूको उता राजस्थान बोर्डर हो भनौँ न। एक्सप्रेस रोड चाहिँ छोडिसकेको छौँ है। यहाँनिर पनि कहाँ दुई तिनपल्ट यसो गाडी विचार गरेर मात्रै आएको नि त, पर पनि थियो एउटा कट होइन, त्यहाँ पनि अन्त यसो विचार गऱ्यौँ हो होइन बाटो, फेरि यहाँनिरबाट दुई तिनवटा गाडी गयो होइन भाइ, त्यहाँबाट मात्रै हामी अन्दाज गरेर मात्रै यो रोड चाहिँ पसेको छौँ है।
हजुर, दुई तिनवटा गाडी गयो।
अब यहाँबाट निस्किँदा पनि बा टोल ट्याक्स कटाउने हो, केही भरोसा छैन यहाँ त। फेरि भन्दै त छु टोल ट्याक्स त भाइ आउँछै आउँछ नि, हेर त तिको त्यहीँ है आइहाल्यो नि टोल ट्याक्स त। फेरि टोल ट्याक्सले त रुवाएरै छाड्छ नि हौ, अन्त 3000 जस्तो त अघि काटिसक्यो होला। यो मान्छेलाई चाहिँ अब अहिले मैले सुत्न दिइरहेको हो साथी हो, किन भन्दाखेरि भरे राति त गाडी कुदाउनु पर्छ नि त, यो मान्छेको टर्न आइहाल्छ बेलुका। त्यसले गर्दाखेरि चाहिँ मैले अहिले केही नभनेर भाइलाई सुत्न दिइराखेको। सपनामा छ पुरा कोक्रोमा हल्लिरहेछ हो। यतातिर चाहिँ गोरु जोता चाहिँ यो पाराले हुन्छ है साथी हो, यहाँ हेरिहाल्नुहोस् है। सेम जस्तो छ त्यस्तै है बनाइदिएको रहेछ यहाँनिर। दिल्ली, जयपुर, अजमेर आए भोट। नसुत्ने तिमी?
निन्द्रै लागेन।
अन्त अघि त मस्त सुतिरहेको थियौ त। तिम्रो टर्नमा चाहिँ चडक्कै बनाउने पऱ्यो नि त यो मान्छेले हो। हुनु पनि त अब यहाँनिर साँझै परिसकेको छ। ऊ अघि पेपरले पुसेर फेरि यहाँनिर ऊ घिच्दैछ उसले मजाले थाङ्नाले हो। ठिक छ ठिक छ। छोटा उस्तादको टर्न आइहालेको छ, अब उस्तादै भन्नु पर्यो होला साथी हो।
उस्ताद त होइन,
अझ के भन्नु, खुच्चै भन्नु? जाउँ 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 जाउँ, उयो गाडी ल्याऊ, ओभरटेक हान्नु आँट्यो। गयो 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 गयो, रुक जा रे भाइ रुक जा। उस्ताद पनि नभन्नु भन्दैछ साथी हो, के भन्नु अरे तिमीलाई भाइ?
खलासी नै।
ल ठिकै छ, खलासी नै भन्नुपर्ने अरे उसलाई हो। म चाहिँ साथी अब उतापट्टि चाहिँ किन मैले चलाएको भन्दाखेरि चाहिँ उता चाहिँ अब अलिकति त्यस्तै थियो नि त बाटो पनि, अब नयाँ बाटो, नयाँ भन्नाले म त हिँडेको हो, तर बाटो चाहिँ अलिकति अब यताको जस्तो साफ चाहिँ थिएन नि त, भिडभाडाको अलिकति ज्यादा। हुन त उसले पनि चलाइहाल्ने, चलाउनु त त्यहाँ पनि, तर पनि अब अलिकति उसले रेस्ट पनि गरोस् भन्ने हिसाबले चाहिँ बेलुका टर्न उसको आउँछ भनेर चाहिँ दिउँसो चाहिँ मैले चलाएको नि त। एकछिन त सुतेको थिएँ, फेरि सुत न भनेको त त्यहाँ भिडियो गर्दै थिएँ, त्यहाँबाट एकछिनबाट त फेरि उठेछ। अब बा भिडियो गरेको चाल पाएँ के हो नि यो मान्छेले हो, त्यहाँबाट त निन्द्रै लागेन भन्छ, यता पल्टिन्छ उता पल्टिन्छ हो। सक्छ होला नि खिच्नु त रातभरि हो के?
हजुर, सकिन्छ बिहानको 7 बजीसम्म त।
त्यसो हो भने चाहिँ ठिकै छ ठिकै छ। अब भने चाहिँ हामी राजस्थान पसियो है साथी हो, राजस्थान पसिसकेको छ। तेल पनि कति रहेको छ है भाइ?
रात हो।
रातो पुग्यो?
हजुर।
ल त अब भने चाहिँ हाम्रो यहाँनिर यो राजस्थानपट्टि चाहिँ पेट्रोल पम्प छ भनेर चाहिँ भन्दैछ केटाहरूले हो। अब यहाँ हेर्दै जानुपर्छ है भाइ कता हो। यहाँनिर गुजरात र राजस्थानको बोर्डर चाहिँ अलिकति क्रस गर्ने बित्तिकै छ भन्दै थियो। आकाशमा बादल पनि एकदम बबाल देखिरहेको छ है।
यो पम्प पनि त खतरै चलेको हो नि त, ऊ यस्तो यस्तो गाडीहरू लागिराखेको हुन्छ, फेमसै भएको हो यो। अलिक यता राख, अझै यता ठुलो टर्निङ लिएर आउँछ त्यहाँ, कुन चाहिँमा छिटो हुन्छ त्यतै हाल्नुपर्छ। अब पुरा काटेर आऊ, अलिक यता राख यता, आउँछ आउँछ, आऊ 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 आउँछ आउँछ, आऊ आऊ आऊ, अलिक आऊ, सिधा सिधा, आऊ आऊ आउँछ आउँछ, अलिक यता राख। आ जाएगा इतना में?
ओटीपी वाला है पॉइंट वाला है?
ओटीपी वाला है, पॉइंट वाला
पॉइंट वाला नहीं,
पॉइंट वाला ये ओटीपी उधर जाएगा, पिन कोड सब उधर जाएगा।
नहीं होगा, वो नंबर देना पड़ेगा।
मैं क्या बोल रहा हूँ, इसमें दो सिस्टम रहता है। जो ओटीपी वाला नंबर है वो भी आता है, लीटर पे 15 पॉइंट मिलता है।
हाँ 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 हाँ,
आप बनाए हैं लाइसेंस लेके कभी?
ओ नहीं नहीं वैसा नहीं भाई, ओटीपी वाला ही है।
ओटीपी वाला नहीं बनाना तो
हाँ त्यो भनिदेऊ त नम्बर, उता नम्बर लिन्छ नि। अब त्यो त बनाएको छैन हामीले हो।
वो देखो
ल ठीक है, सही है, डालो देखना वो फिर बाहर निकल जाएगा। गयो 321 लिटरमै अन्त फुल होला जस्तो भइहाल्यो त, 322 गयो। यहाँनिर त ठ्याकठ्याक गर्न थालिहाल्यो त अन्त। अभी तो जाएगा 1-2 लिटर जाएगा ना, ज़्यादा नहीं जाएगा। 323 लिटर भइसक्यो। यहाँ रह्यो जाउँ। यहाँनिर चाहिँ क्याफे स्याफे पनि रहेछ नि त है मजाको। ट्याङ्की पनि साथी हो फुल भयो हो। ट्याङ्की फुल भएपछि त भाइ गाडी त गरौँ गरौँ भएको छ भयो त, साँच्ची पो त। तेल सेल हालेर फेरि एकैछिन भाइलाई मैले रेस्ट दिएको छु होइन भाइ।
हजुर
अब यहाँ अलिकति बाटो त ठिकै छ, फोर लाइन हो भनौँ। अलिकति तपाईँहरूलाई अहिले म देखाउँछु अगाडि कस्तो छ बाटो होइन। दिउँसो भए त अझै मजाले तपाईँहरूलाई देखाउनु पाउँथेँ, अब राति छ होइन, र पनि भित्रबाट हल्का हल्का देखाउने कोसिस गर्दैछु होइन। अब तेल सेल फुल ट्याङ्की गरेर हिँडेपछि चाहिँ आज रातभरि हिँडे हुन्छ। अब हाम्रो बिहानखेरि एउटा प्रब्लम आउँछ होला, एड ब्लूको रहन्छ है भाइ, अरू त त्यहाँबाट उता केही प्रब्लम आउँदैन।
हजुर
अब एकैछिन चाहिँ रेस्ट गर ल, म 100 किलोमिटर जति म खिचिहाल्छु अझै। यही है साथी हो, रोड चाहिँ उकाली लाग्यो अब भने चाहिँ हामी मचेर आउँदै थियो साथी हो। ग्यारले त मौसम तोडिहाल्यो होइन। त्यहाँबाट त अहिले यहाँ हेरिहाल्नुहोस् है कति नम्बरमा छ यो, 4 नम्बर नै हो र 6 मा 4 नम्बर लागिरहेको छ है। अन्त हुनु पनि त अन्त माल 42 टन छ होइन भाइ, ए 41 टन है, 41 टन माल बोकेर अब साथी हो हेरिहाल्नुहोस् उकालोमा।
हजुर
हुनु त अब लोग्यार हो, 4मा अब कुदेकै हो भन्नु पर्ला है यो गाडी, कि के भन्छ भाइ?
कुदेको हुन्छ।
पुरा घाट सेक्सन छ है। हुनु त फोर लाइन हो रोड चाहिँ, तर अब अलिकति यस्तै छ गच्याङ्ग्रो मच्याङ्ग्रो रोड, त्यसले गर्दाखेरि चाहिँ अब मैले एकछिन कुदाउँदैछु। अब यो डब्बा गाडीलाई त छोडिन्छ हामीले नि भाइ,
होइन, यो टप्पा यस्तो के लोड छ यति।
ओभरलोड होला नि यो गाडीमा, त्यसले गर्दा त छोडियो त, नभए त कहाँ छोडिन्छ यो गाडीहरू होइन।
हजुर
हामीलाई फेरि ओभरटेक गरेर जान्छ अन्त। के कति थियो? 200 थियो। बिहान बिहान चुना लाग्यो साथी हो, लागि पनि हाल्यो। जाउँ जाउँ, पैसा बेसी लाग्यो नि तर हाम्रै खासमा त 200 मात्रै भन्दै थियो नि त है त्यो भाइले, 200 मात्रै हो नि। जाउँ छिटो जाउँ, अझै पुरा भेट छ नि अगाडि। उज्यालो पनि भयो। यो आज रातभरि भाइले खिच्यो गाडी। यो अहिले हामी कता भिलवाडा पुग्यौँ कि कता पुग्यौँ होला हो। अहिले बिहान बिहानै चुना पनि हाम्रो लागिहालेको छ। म त भर्खर उठेको है साथी हो, जस्तो उठेको फेरि टक्कै आरटिओले पक्रेछ हो। आरटिओले पक्रेको बेलामा चाहिँ भाइले आरटिओ आरटिओ भन्दा चाहिँ झसङ्गै भएर चाहिँ उठिहालेँ नि। कस्तो कहाँनिर ला हो र,
हो, गाडी पल्टेछ नि हो। घाँस लड्दैछ बिचरा।
ओहो हेर त हौ, खतरनाक गएछ त हौ, खतरनाक। यहाँनिर पनि रोकाउँदै साथी आरटिओले यता हो, हेरिहाल्नुहोस् बिहान बिहानै। राजस्थानमा चाहिँ यस्तै हो है साथी हो, पुरा आरटिओले धम्की दिइरहेको हुन्छ, त्यहाँ पनि पुरा टन्ठासँग लिएर बसिरहेको छ पुलिस। हिजोसम्म अब हामी गुजरातमा थियो साथी हो, त्यस्तो साह्रो जाडो थिएन होइन। यहाँ अहिले राजस्थान हामी पुगेका छौँ, यस्तो डरलाग्दो जाडो छ है।
हजुर ए बिहान बिहान चिसो पानी छोरा त हात पक्रियो।
गुजरातमा हुँदा बेसी पनि जाडो। है। ऊ यहाँ हेर्नु, ज्याकेट लगाएर पनि अन्त ऊ जाडो भनिरहेछ भाइले। हेभी जाडो तर उता गुजरातमा भन्दा चाहिँ यता राजस्थानमा। सिङ्गल चेसिस लगाएर जाँदैछ साथी हो यस्तो चिसोमा है भाइ।
हजुर
ऊ अर्को पनि रहेछ अझै गयो एउटा।
आमामामामा
हेर्दा मात्र यत्रो देख्छ, बनेर आउँदा त कम त ठुलो देख्दैन नि हौ यो त।
हेब्बी ठुलो देख्छ नि यो त। जाडोमा चाहिँ कति चाहिँ मुस्किल परिरहेको छ साथी यिनीहरूलाई, र पनि गइरहेछ केटाहरू सन्नाटै।
गोडैमा
अहिले हामी अजमेर छेउ पुगिसकेको छौँ। अजमेर पुग्दाखेरि चाहिँ अब यहाँको चाहिँ अलिकति यस्तो चिजहरू ताजा ताजा पाइन्छ। यहाँनिर चिया र यो मट्ठा पो खुवाइ हुँदैछ। अब तिमी के गर्छौ, रेस्ट गर्छौ होला?
एकछिन हो,
रेस्ट गर्छ अब, म त रेस्ट गर भने फेरि दिइहाल्छु कि, चलाउनु रेस्ट गर्छ अब एकछिन।
फेरि बेलुका कुद्नु पर्यो। लगभग भोलि बिहानसम्म त पुगिन्छ कि दिल्ली।
पुगिहाल्छ नि, अब त पुगिहाल्छ नि। त्यत्रो पछाडि हामीले नभेटेको अघि भेटेको है आँट्यो।
हजुर
रातभरि कुद्दाखेरि यो मान्छेले एउटा कहीँ भेटेन होइन, बोर्डरदेखि त्यत्रो पार गरेर आयौँ र पनि भेटेन। अलिअलि त पैसा खाइ नै हाल्यो तिनीहरूले। यो चिज चाहिँ फेरि दामी हुन्छ है राजस्थान। तिमीलाई कस्तो लाग्यो?
दामी छ।
बाख्राको दुधको पनि पाउँछ नि यता चिया फेरि, यो बाख्राकै दुधको पाउँछ त। फिल्टर पनि अब हल्का हावा मारेर हेरौँ त कतिको छ धुलो रहेछ नि। अन्त यो मान्छेले चाहिँ चप्पलले हिर्काएको भन्यो धुलो छैन भनेर है, यस्तो निस्क्यो अहिले धुलो। त्यही भएर पनि गाडी दबिएको होला रहेछ नि हौ निकै। फिल्टर त लाग्नु त दुइटै लागेको रहेछ त है। त्यो एउटा चाहिँ कुन चाहिँ खोल्यो केटाहरूले?
भित्रको नयाँ जस्तो लाग्यो, प्लास्टिकमा हालिरहेको।
ए त्यो हालिदियो। अब चाहिँ गाडी पनि मजाले कुद्छ कि? अब हुन्छ हुन्छ हालिदियो। लागेन ल, लाग्नु पर्ने हो त। अब त्यस्तो कस्तो पाराले? बास भयो भयो। सिस्टम बुझ्नु साह्रो छ हाम्रो। फेरि यो माल चाहिँ यहाँ हेरिहाल्नुहोस् है, यतापट्टि निक्लेर चाहिँ हामीले फेरि यो एउटा बेल्ट यहाँबाट लगाएर दिएको छौँ। दुःख चाहिँ दिन्छ जस्तो त लाग्दैछ साथी हो बाटोमा अझै। अब एउटा बेल्टले यतिको बाँधिदिएको छौँ हो। अब यहाँबाट निस्किहाल्नुपर्छ। ऊ पर आरटिओ देख्दैछ, गाडी पुरा रोकाउँदैछ। अहिले चाहिँ साथी हो गाडीको साउन्ड पनि दामी बबाल सुनेको जस्तै भयो। अलिकति चेन्ज भएन साउन्ड कि भएन? हाँस्छ पो फेरि यो मान्छेले चप्पलले सफा गरेर। अब चाहिँ हामी यहाँबाट उता यो जयपुर हाइवेपट्टि पस्न आँटेको छौँ। यो मान्छेले आज यहाँ अजमेरसम्म चाहिँ गाडी एकदम खिचेर ल्याएको छ होइन। यो मान्छेले कहाँबाट पो कुदाएको गाडी तिमीले? उदयपुरबाट होइन? उदयपुरदेखि पनि अझै पछाडिबाट नै कुदाएको भाइले गाडी। अहिले चाहिँ मैले एकैचोटि यहाँ किशनगढ भनौँ न, किशनगढ यो अजमेर र जयपुर हाइवेबाट चाहिँ मैले गाडी पक्रेको छु। अहिले त मजाको भयो नि साँच्ची पो त। गाडीको साउन्ड पनि हल्का सर्र आएको जस्तो भएन तिमीलाई? अब तिमी के गर्छौ, सुत्ने होला अब कि कुदाउने गाडी अझै?
अब एकछिन सुत्नुपर्छ त यसरी बादमा।
गुड नाइट भन्थ्यौ।
नाइट सबैजनालाई। अब म चाहिँ बेलुका उठ्छु, बेलुका चाहिँ मेरो गुड मर्निङ हुन्छ है। अब
अब चाहिँ ऊ ल्यान्डिङ दिइहाल्यो हो। हाम्रो पारा यस्तै हो साथी, के गर्नु, पालै पिलो। उसले तर राति अब मलाई निन्द्रा लाग्यो यताउता भनेको, म पनि चलाइहाल्थेँ चलाउनु लागि त, तर अब उसले निन्द्रा आएको छैन भन्दाखेरि उसलाई जबरजस्ती होइन कि फेरि चला कि चला भन्ने पनि होइन। अब उसले चलाउँछु निन्द्रा लागेको छैन भन्दा चाहिँ लु चलाऊ भन्ने मात्रै हो। उसलाई निन्द्रा लाग्यो भनेर पनि कहाँ जबरजस्ती त अब चलाउनु त दिनु भएन। निन्द्रा भन्ने कुरा अब अलिकति खतरनाक चिजै हो नि त, होइन भाइ?
हजुर, निन्द्रा हिँडेको त कति बेला सुतिन्छ थाहै हुँदैन नि।
अन्त त्यही कारणले चाहिँ तिमीलाई भनेको निन्द्रा लाग्यो भने चाहिँ जबरजस्ती गर्नु हुँदैन, बुझ्यौ त?
कि त मुख धुँदै कुद्नु पर्यो।
ल त्यही हो साथी, अब हामी यो भ्लग पनि अब हामी यतिमै एन्ड गर्दैछौँ है। गुजरातदेखि अब उता उत्तराखण्ड साइडको हाम्रो लोड हो। अहिले अब हामी जयपुर पुग्यौँ नै भन्दा पनि हुन्छ। यहाँबाट 50-60 किलोमिटरमा जयपुर आउँछ है। यहाँबाट सायद हामी उताको अर्कै भ्लग बनाउनेछौँ। अब यो भ्लग यतिमै एन्ड गर्दैछौँ है। फेरि अर्को नयाँ भ्लगमा भेटौँ होला। सायद अब उत्तराखण्ड पुगेकै भ्लगहरू तपाईँहरूलाई देखाउनेछौँ होला। त्यतिन्जेलको लागि चाहिँ अब सबैजनालाई बाई बाई है। नयाँ हुनुहुन्छ भने साथी हो सबैजनाले सब्सक्राइब लाइक पनि गरिदिउँ है, सो सपोर्ट पनि देखाइदिउँ होला। अब यसो जानी नजानी भए पनि कोसिस गर्दै राम्रो राम्रो बनाउने कोसिस त गर्छु है। अब के कसो हुँदैछ तपाईँहरूले भन्नुहोस् होइन भाइ,
हजुर एकदम
कोसिस छ नि त हाम्रो होइन।
मेरो कोसिस जारी छ।
ल ल ल।